भनेको एउटा राजनीतिक दल हो, त्यसको राजनीतिक दलमा दर्ता छ भनेर कुनै प्रमाण देखाइदिनुहोस्। आज हामी सम्पूर्ण शिक्षकहरू राजीनामा दिन तयार छौँ सर, सबै राजीनामा दिन तयार छौँ। तपाईँ प्रमाण देखाइदिनुहोस् है, तपाईँलाई म प्रमाण दिन चाहन्छु। तपाईँ
त्यसो भए सुन्नुहोस्, देशैभरिबाट शिक्षक महासङ्घले कति शिक्षकलाई काठमाडौँमा अहिले उतार्ने उद्देश्य छ?
4 लाखभन्दा बढी शिक्षकहरू उत्रेका छन्। आज 4 लाखभन्दा पक्कै कम होला, तर भोलिको दिनमा 4 लाखभन्दा पक्कै बढी हुनेछ साथीहरू। भोलि 4 लाखभन्दा बढी हुनेछ र भोलि नेपाल सरकारले अझ यसभन्दा कडा रूप लिने अवस्था हेर्नेछ शिक्षक।
होइन, यो त तपाईँहरू शिक्षकहरूको रङ्गमञ्च जस्तै भयो क्या, माइतीघर मण्डलामा आउने, भाषण गर्ने, रोडमै सुत्ने, होइन, यस्तो यस्तो पारा गरेर एउटा शिक्षकको छवि माथि माथि अभिभावकले त्यो एकदमै चाहिँ भद्दापन भयो। तपाईँहरू त वैचारिक रूपमा अगाडि बढ्नु पर्थ्यो। शिक्षा मन्त्रालय छ, शिक्षा निकायहरू छ, यो त लाजमर्दो भएन सर।
सबै गरेर थाकियो सर है। शिक्षा मन्त्रालय, सङ्घ के अरे यो जति पनि पार्टीहरू छन्, मन्त्रालयहरू छन्, सबैमा धाउँदा धाउँदै धाउँदा धाउँदै हाम्रो खुट्टा पनि गलिसक्यो सर, र भोकले हाम्रो पेट पनि गलिसक्यो, बालबच्चा पनि भोकभोकै मर्ने अवस्था भइसकेको छ। अनि यस्तो अवस्थामा कहिलेसम्म हामी पीडित बस्ने, कहिलेसम्म हामी पीडामै रहने, कहिलेसम्म अन्यायमा रहिरहने?
अनि सरकारले गरेको समर्थनमा तपाईँहरू स्वीकार हुनुहोस् न। उसले दिएको सेवा सुविधा, उसले दिएको दर्जा अनुसारमा तपाईँहरू स्वैच्छिक स्वीकृत गर्नु न।
के होइन सर, सरकारले पेल्न खोज्यो भने हामी पेल्ने हो त सर?
त्यो त तपाईँहरूले त कमजोरी छ नि त। सरकारले पेलेको हो अहिले तपाईँहरूलाई बाध्यता बनाएर बोलाएको हो काठमाडौँमा।
किन सरकारले हामी बनाएको सर? सरकारले पेल्ने काम गरेको छ, सरकारले हामीले मार्ने काम गरेको छ, अनि मात्र हामी आएका छौँ
तपाईँहरूले त अहिले मौकामा चौका छोप्नुभयो। अहिले यहाँ व्यवस्था, यहाँ अहिले काठमाडौँमा केही हिंसाहरू भएको छ, अहिले चाहिँ व्यवस्थामाथि प्रश्न चिन्ह उठेको छ।
सर।
यति बेला तपाईँहरू
त्यो हिंसासँग हामीलाई सरोकार छैन। हामी शिक्षक भनेको अहिंसावादी हौँ, हामी हिंसा गर्दैनौँ सर। हामी हिंसा गर्न पनि आएका होइनौँ। यदि हिंसा गर्न आएको भए लाठीपाटा पक्कै लिएर आउँथ्यौँ। हामी कलम लिएर आएका छौँ, हामी आफ्नो आवाज लिएर आएका छौँ।
होइन, यो पटक तपाईँहरूको प्लान छ अरे, लट्ठी भाटा ल्याउने, मन्त्रालय जाने, नभए रोडबाटै ठटाउने, यस्तो खालको प्लान गरेर आउनु भएको छ। तपाईँले भन्नुभयो कि न्याय लिने कि सडकमा ज्यान दिने, यो कुराले त त्यही
सरी सर, सरी सर, त्यो लाठी फाटाले ज्यान दिने भनेको होइन, कि त न्याय लिने कि त भोकभोकै सडकमा बसेर सुतेर ज्यान गुमाएर जाने।
हो।
हामी यो लाठी फाटा बन्दुक बोकेर आएका छैनौँ, लड्न आएका छैनौँ।
आज
सरकारले यदि तपाईँ सुत्नु भएको छ म गोली ठोकेर मार्छु भने मारोस्, हामी मर्न तयार छौँ सर। छाती हाम्रो एकदम अगाडि छ।
तपाईँ सुन्नु न, आज तपाईँले शिक्षा दिनुभयो, यत्र 20 वर्ष 20 वर्ष 25 वर्ष योगदान गरेका, शिक्षा सेवामा योगदान गरेका हजारौँ शिक्षकहरू आज यो रोडमा हुनुहुन्छ होइन। आज तपाईँहरूले पढाएका व्यक्तिहरू विभिन्न क्षेत्रमा निकायमा दिग्गज व्यक्तिहरू भइसक्नुभयो। उहाँहरूले बुझ्नु न होला, उहाँहरूको चेतना छैन होला तपाईँहरूको माग सम्बोधन गर्नलाई। तपाईँहरू यो लाजको यो मञ्च के देखाइरहनु भएको छ कि?
छैन सर, छैन। नेपाल सरकारले आज राहत शिक्षक जन्माएको कति वर्ष भयो तपाईँ सोध्नुहोस्। बाल विकास शिक्षिका सहयोगी कार्यकर्ता कति तलब दिएर राखेका छन् नेपाल सरकारले, त्यो सोध्नुहोस्। के त्यो तलबमा त्यो बाल विकास शिक्षकको बालबच्चा पोसाउँछन्? र जुन शिक्षकले आफ्नो जीवन नै शिक्षणमा व्यतीत गरिदियो त्यो शिक्षकलाई प्रक्रिया पुर्याएर जाँचै लिएर, शिक्षक सेवा आयोगको जाँचै लिएर स्थायी गरेर एक किसिमको शिक्षक बनाऊ भन्दाखेरि के त्यो गलत हो सर?
हेर्नुहोस् त अहिले तपाईँहरूलाई कति सुविधा दिएको छ।
गलत हो
स्थानीय निकाय अन्तर्गत स्थानीय प्रशासन, स्थानीय तहबाट त्यहाँको चाहिँ वडा अथवा त्यहाँको चाहिँ गाउँपालिकाबाट पनि सिफारिस गरेर त्यो विद्यालयमा शिक्षक दिएको छ सरकारले। यति सुविधा हुँदा हुँदै तपाईँहरू त वञ्चित हुनुभएको रहेछ।
सर। नेपाल सरकारले स्थानीय सरकार जुन गरेको छ, संघीयता ल्याएको छ सर, त्यसको हामी सम्मान गर्छौँ। तर त्यो संघीयता भनेको नेपाल सरकारले सिंहदरबार स्थानीयमा पठाएको होइन कि सिंहहरूलाई पठाएको छ। ती सिंहहरूबाट शिक्षक झन अपेलित भएका छन्, झन पेलिएका छन् सर, झन पीडित छन्। त्यो सिंहहरूले संघीयता ल्याएको राम्रो, शक्तिलाई विकेन्द्रीकरण गरेको राम्रो, तर त्यसलाई स्थानीय तहमा दुरुपयोग गरेको अवस्था छ सर। त्यो सदुपयोग भएको छैन। एकाध कुनै स्थानीय तहमा सदुपयोग होला, त्यसलाई हामी सम्मान गर्छौँ होइन, तर अधिकांश स्थानीय तहमा दुरुपयोग छ र नेपाल सरकारले त्यो स्थानीय तहका सिंहहरूलाई शिक्षकमाथि दमन गर्नको लागि त्यहाँ सिंह खडा गरेको अवस्था छ।
भनेपछि सङ्घीय शिक्षा ऐनले तपाईँहरूलाई विभेद गर्यो होइन, त्यही भनौँ होइन, सङ्घीय शिक्षा ऐनले यहाँहरूलाई विभेद गर्यो।
एकदम 100% सर, 100%, 100%।
आज काठमाडौँमा आउनु भएको छ,
सङ्घीय शिक्षा ऐनले विभेद गरेको छैन, सङ्घीय शिक्षा ऐन आएकै छैन। सङ्घीय शिक्षा ऐन त तपाईँको यो के भन्छ
योभन्दा अगाडि त
संविधान सर, संविधान जारी भएको कति वर्षभित्र सङ्घीय ऐनहरू आउनुपर्ने हो? तपाईँ पनि त विज्ञ हुनुहुन्छ। यो ऐन कति वर्षभित्र आउनुपर्ने हो हेर्नुहोस् न। 2072मा संविधान आएको होइन, आज कति वर्ष भयो? 3 वर्षभित्र आउनुपर्ने हो नि त, कति वर्ष भयो?
भनेपछि संविधानभित्र भएका विभिन्न क्षेत्रलाई तोक्नुपर्ने, आदेश दिनुपर्ने अथवा नियम कानुन बनाउनेहरूमा राज्य सरकार चुकेकै हुन्छ अहिलेसम्मका सरकारहरू।
एकदम 100% नभनौँ, 200 100% पनि चुकेको हो सर, सरकार चुकेको।
शिक्षामा चाहिँ
यहाँको नाम के थियो?
म रामबालक प्रसाद यादव, नेपाल शिक्षक महासङ्घ पर्सा सहसचिव।
भनेपछि अहिले काठमाडौँ केन्द्रित कति हजार अथवा कति लाख शिक्षकहरू हुनुहुन्छ होला?
आज त सर 2-3 लाखभन्दा कम छैन होला, बाटोमा अझै साथीहरू आउँदै हुनुहुन्छ, तर भोलि 4 लाखभन्दा माथिको हाराहारीमा तपाईँ सङ्ख्या हेर्न सक्नुहुन्छ है सर।
भनेपछि यहाँहरूको गाँसबासको यो काठमाडौँको अहिलेको यतिखेरको यो व्यवस्था कसले, राज्यले गर्दैछ या आफ्नो खर्चले गर्दै हुनुहुन्छ या के छ?
अब सर हामी पहिले भनेका छौँ कि त जितिन्छ कि त बितिन्छ। भनाइको अर्थ हामी यहाँ राज गर्न आएका होइनौँ, कुनै विलासिता जीवन बिताउन आएका होइनौँ। सडकमै सुत्नु परे पनि सुत्छौँ, भोकभोकै सुत्छौँ, तर हामी आफ्नो माग पुरा गराएर जान्छौँ सर।
सुन्नुहोस् है, एउटा प्रश्न, एउटा अन्त्यमा एउटा प्रश्न राख्छु, अन्त्यमा एउटा प्रश्न राख्छु।
हामी कुनै यहाँ 5 स्टार होटलमा सुतेर यसराम गर्न आएको होइन सर। हजुर सर।
योभन्दा अगाडिको शिक्षक आन्दोलनमा पनि काठमाडौँमा शिक्षकहरू लाखौँ सङ्ख्यामा आएका थिए, रोडमा सुतेका थिए र रोडका छेउछाउ वृक्षारोपण हरेक कुरामा चाहिँ बाधा विवाद उठेको थियो। काठमाडौँ महानगरपालिकाले त्यसलाई निकै संरचना र पुनः स्थानमा ल्याउनलाई, पुनः समयमा ल्याउनलाई निकै खर्चिनु परेको थियो। यतिखेर पनि तपाईँहरूको यो आन्दोलनले निकै ठुलो क्षति पुर्याउँछ भन्ने काठमाडौँ महानगरपालिकाको ठम्याइ छ अरे। अब यसलाई चाहिँ व्यवस्थित गर्दै आफ्नो अनुशासन र शिक्षकको मर्यादाभित्र रहेर यहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ होला भन्नु त?
सर त्यतिखेरको अवस्था के थियो भने नेपाल सरकार पनि बुझुन् है, हामी संयमित अपनाएर नेपाल सरकारलाई सहयोग गरेर आन्दोलन हामी रोकेर सम्झौता गरेर त्यतिखेर फर्केका हौँ। तर कति त्यति गर्ने, खोर टिपेर पनि गयौँ हामी। सहने है, कति सहने, सहनुको पनि हद हुन्छ नि। यसपालि सहने अब हद पार गरिसक्यो भनौँ न। अहिलेको आन्दोलन हामी बिना जिती घर फर्किनेवाला छैनौँ। नेपाल सरकारलाई जसरी पनि घुँडा टेकाउँछौँ टेकाउँछौँ, नभए हिम्मत छ भने गोली ठोकोस्, हामी मर्न पनि तयार छौँ। छाती हाम्रो अगाडि छ है, गोली ठोकोस्।
हस्, धन्यवाद यहाँहरूलाई। कसैको विचार छ?
धन्यवाद सर, धन्यवाद।
ल उहाँलाई एकछिन दिनु त। अलिकति पछाडि नै जाउँ, थोरै पछाडि केही मास आओस् होइन।
ल धन्यवाद है सर।
हस्, धन्यवाद।
आओस् है, कहिले आउँछ यो?
मूलघर अनलाइन टिभी, मूलघर अनलाइन टिभी, सबैको मूलघर है। ठिक छ। सर यहाँको परिचय पाउन सर।
म तीर्थ प्रसाद चौलागाई, झापाको शिक्षक, म शिक्षक सङ्घ कोशी प्रदेशको अध्यक्ष।
कुन तपाईँको शिक्षक हुँदा र अहिलेसम्मको यो समय यहाँसम्म जसरी ल्याउनु भयो पीडादायक जीवन, यो भोगाई र तपाईँको भडास के छ?
52 सालमा शिक्षा आयोग दियो।
विभिन्न समितिमा शिक्षा विधेयकलाई राखेर देशलाई अनिर्णयको बन्दी बनाउने यो सरकार आज पूर्ण रूपले शिक्षाको क्षेत्रमा असफल भएको मेरो बुझाइ छ। आफै असफल हुने र शिक्षकहरूलाई कति 54% कि 58% को कुरा गर्ने हो, आफू एउटा विधेयक बनाउन नसक्ने, दुई दुईवटा चुनाव भइसक्यो, 28 सालको विधेयकमा आजको यो वैज्ञानिक युगमा शिक्षा चल्दैछ। आज पनि 200 रुपियाँ यहाँको प्रधानाध्यापकको भत्ता हुन्छ, 500 रुपियाँ प्रधानाध्यापकको भत्ता हुन्छ र यहाँको सरकार शिक्षकलाई निरीह सोचिरहेको छ, सम्झिरहेको छ। जुन यो सरकार।